आन्दोलन भनेर होला पानी पनि नपर्ने। कालो कालो निलो भइसकेको छ, पानी त परि नै हाल्छ होइन।
थपिदिइहाल्नु
आन्दोलन चाहिँ के को रहेछ हेर्नुहोस् है त। पुलिसहरू यसरी बसिरहनु भएको छ है, यहाँबाट त्यो क्रस अब भिडभाड नहोस् भनेर हो नि यो त्यो गाडीहरूबाट होइन। यस्तो छ, यस्तो छ। मैले चाहिँ तपाईँहरूलाई अब उता उताबाट देखाएँ नि, तपाईँलाई यसरी नै देखाएर चाहिँ के को आन्दोलन हो यो?
सुकुम्बासी सम्बन्धी।
सुकुम्बासी सम्बन्धीको आन्दोलन रहेछ यहाँ। यस्तो छ है सुकुम्बासीको यो। अब सुकुम्बासीहरू हो कि हुकुमबासी हो त्यो चाहिँ थाहा भएन होइन, तर यो आन्दोलन गर्ने मान्छे हुकुमबासी नै होला हौ सबै।
सुकुम्बासी पीडितहरूको आन्दोलन चाहिँ हो, आन्दोलन चाहिँ हो।
सुकुम्बासी पीडितहरूको आन्दोलन दमन यस्तो छ आन्दोलन।
सुकुम्बासी लगायत अन्य विभिन्न सङ्गठनबाट यसरी बालेन सरकारको विरुद्ध आन्दोलन नाराबाजी गरिराख्नु भएको छ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा। त्यसै गरी सुरक्षाबाट पनि ठुलो मात्रामा सुरक्षालाई खटाइएको छ भने यसरी यहाँ सडक आन्दोलन भइरहेको छ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य। सुकुम्बासी लगायत अन्य विविध समस्याको समाधान हुनुपर्छ भनेर यसरी सडक आन्दोलन भइरहेको छ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ।
बढ्दो महँगीलाई पनि नियन्त्रण गर्नको लागि यो विरोध आन्दोलन रहेछ। यो विरोध चाहिँ हामी सबैले पनि गर्नुपर्छ, किनभने अहिलेको राज्यले जुन तरिकाको दमनहरू गरिरहेको छ गरिब निमुखाहरूको विरुद्धमा, अहिले चाहिँ गरिब वर्गहरूलाई चाहिँ बाँच्नलाई धेरै नै गाह्रो परिस्थितिको सामना गर्नु परिरहेको छ। अहिलेको राज्यले गरेको चाहिँ जुन दमन छ यो चाहिँ एकदमै असह्य छ। यसको विरुद्धमा चाहिँ हामी सबै पनि एकजुट हुनुपर्छ।
सन् 1950 लगायतका असमान सन्धि सम्झौता खारेज गर। सन् 1950 लगायतका असमान सन्धि सम्झौता खारेज गर। जनताको अधिकार सुनिश्चित गर। जनताको अधिकार सुनिश्चित गर। फाँसीवादी दमन बन्द गर। फाँसीवादी दमन बन्द गर।
बन्द गर, बन्द गर,
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो, लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो, हाम्रो हो, हाम्रो हो।
सुकुम्बासीमाथिको बर्बर फाँसीवादी राज्य आतङ्क बन्द गर।
बन्द गर, बन्द गर,
सुकुम्बासीमाथि भएको बर्बर फाँसीवादी राज्य आतङ्क बन्द गर।
बन्द गर, बन्द गर,
सुकुम्बासीको पहिचान गरी पुनर्स्थापना गर।
स्थापना गर, पुनर्स्थापना गर,
सुकुम्बासीको पहिचान गरी पुनर्स्थापना गर।
पुनर्स्थापना गर, पुनर्स्थापना गर।
जनताको अधिकार सुनिश्चित गर।
कहाँ पुनर्स्थापना गर?
जनताको अधिकार सुनिश्चित गर।
सुकुम्बासीहरू कहाँ पुरा सुकुम्बासी छ त? हुकुमबासी भएर पुनर्स्थापना गर भन्नु
फाँसीवादी दमन बन्द गर।
यसमा चाहिँ रेकर्ड नगर न त यो
यो त भन्नुपर्छ, सत्य भएको कुरा त।
फाँसीवादी दमन बन्द गर। सुकुम्बासीमाथि भएको बर्बर फाँसीवादी राज्य आतङ्क बन्द गर।
त्यो क्षतिपूर्ति तिर्दिनु पर्यो, के छ त्यो चाहिँ गर्नु पर्यो। सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई
सँगै बिर्सिएको जस्तै हुकुमवासीहरूसँगै चाहिँ वास्तविक
सम्पूर्ण क्रान्तिकारी देशभक्तहरू एक हौँ।
सुकुम्बासी पिसेको हो, अनि
सुकुम्बासीहरू पनि पिसिएका चाहिँ
आन्दोलन जिन्दाबाद।
वास्तविक सुकुम्बासीलाई चाहिँ गर्नु पर्यो होइन। यो हुकुमबासीहरूलाई गर्न कहाँ सकिन्छ त?
आन्दोलन जिन्दाबाद।
अनि भाडा खान पाइएन होला नि त।
सन् 1950 खारेज गर। सन् 1950 लगायतका असमान सन्धि सम्झौता खारेज गर।
त्यो त मलाई थाहा नि त। जे छ त्यही फ्याट भन्नुपर्छ के।
एमसिसी सम्झौता खारेज गर।
हामीले नै राम्रो भन्दैन, गरेन भने अनि मान्छेले जनतालाई कहाँ हुन्छ त अनि?
एमसिसी सम्झौता खारेज गर। सुकुम्बासीको पहिचान गरी पुनर्स्थापना गर।
त्यसमा सुकुम्बासीको मात्रै छैन क्या, महँगी नियन्त्रण सम्बन्धी पनि
सुकुम्बासीको पहिचान गरी पुनर्स्थापना गर।
हो, सबै छ उनीहरूले राखेको ठिक छ, तर सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई चाहिँ के गर्नु पर्यो,
भत्काइएका सुकुम्बासीको घरद्वाराको क्षतिपूर्ति भत्काइएका सुकुम्बासीको घरद्वाराको क्षतिपूर्ति
वास्तविक सुकुम्बासीहरूले त संरक्षण पाउनु पर्यो नि त।
पाउनु पर्यो। क्षति अनि त्यो क्षतिपूर्ति, यो भत्काएको क्षतिपूर्तिहरू जानु भनेदेखि नमाने चाहिँ भत्काउनु परेन होइन र?
नियन्त्रण गर। केन्द्रीय संयुक्त
कतिपयहरू त हाम्रै कारणले पनि दुःख पाउने हो कि हामीले, जस्तै हामी अटेरी भयो भने दुःख पाइन्छ
अहिले त बिना उयो बिना के अरे वार्निङ नै पनि गरेको छ नि त।
होइन, बिना वार्निङ होइन। यिनीहरूलाई वार्निङ थाहा थियो, बालेन सरकार बन्यो भने सुकुम्बासी ढल्छ भन्ने थाहा थियो, मेयर हुँदै नै गएको थियो नि त। उनीहरूले त्यो पनि बुझेनन् के।
बर्बर फाँसीवादी राज्य आतङ्क बन्द गर।
बुझ्ने कुरा उनीहरूले नबुझेर कसलाई के लाग्छ थाहा छैन, तर नबुझेर नै आफ्नै कारणले पनि उनीहरूले मैले दुःख पाएको छु भन्ने चाहिँ।